यतिखेर तिहारको माहौल छ। विशेष गरी सहर बजार अनि बस्ती बस्तीमा घन्च मञ्च देउसी भैलो र नाचगान भइरहेको छ। तर पाँचथरका बाढी पहिरो पीडितमा तिहारको कुनै रौनक छैन। जिल्लाको फालेलुङ गाउँपालिका र फिदिम नगरपालिकाका अधिकांश प्रभावित बाढी पहिरो गएको 5 हप्ता पुरा हुँदासम्म घर फर्कनै सकेका छैनन्। कोही त्रिपाल मुनि, कोही सामुदायिक भवन त कोही आफन्त र छिमेकीका घरमा बसिरहेका छन्। उनीहरू यो वर्षको दशैं र तिहार लगायतका चाडपर्व तनावमै बितिरहेको सुनाउँछन्।
अहिले हाम्रो वडाको विस्थापित परिवारहरू चाहिँ जस्तै कुनै छोडेर गएको घरमा राखिएको छ कसैलाई र कसैलाई चाहिँ समूहको भवनतिर हामीले व्यवस्थापन गरिएको छ।
टेन्सनमै बित्यो है। अनि तिहार पनि अब त्यस्तै अब सोचेकै छैन।
योजना अब छैन त्यस्तो, अब केही होला कि आश चाहिँ छ, अब यसो यही राहतहरूबाट चलाउनु पर्ला अब।
प्रभावित मध्ये धेरैका घर भत्किएका छन् भने कसैको त जग्गा पनि बचेको छैन। कसैको घर र जग्गासँगै पाकेको बाली नाली अनि वस्तुभाउ सबै बगाइदिएकाले जिउने आधार केही पनि छैन। यस्तो बेलामा स्थानीय तह र सङ्घ संस्थाबाट प्राप्त राहतकै भरमा गुजारा चलाइरहेको उनीहरू बताउँछन्।
या अब सर, अब के गर्ने र सर, अब दुःख सुख अब हजुरहरूले नै सेवा गर्नुहुन्छ होला। अस्ति पनि हामीले अलि राहत पाइयो सर, हामीले त्यही राहतले दसैँ टारियो मानियो। दसैँमा खसी पालिएको थियो, खसीहरू बगायो सर। त्यो अवस्थाले सर अब अस्तिको सरस्वती सहायताले हामीले दसैँ टारियो सर। दाल चामलहरू उपलब्ध गराइदिनु भयो, त्योबाट हामीले सहयोग पाउनुले त्यही भावना गरियो सर। सोचियो, हामीलाई खुसी पनि लागेको छ सर, अझै पनि पाउँछौँ भन्ने हामी आश्वासन छौँ सर।
आफ्नो घर पनि छैन, केही पनि छैन। बिजोग नि हजुर, यसो टोइलेट सोइलेटै जानलाई पनि कति बिजोग अर्काको घरमा। अब आफ्नो जे भए पनि राम्रो नराम्रो जे भए पनि आफ्नो जस्तो कहाँ हुन्छ र हजुर। अब तिहारको लागि त हजुर के गर्ने, अब सबैले मानेको छ दुःख सुख हामी त के माने नमाने पनि अब हामी धेरै क्षति हुनेलाई त अब पिरै छ।
पीडितहरूको दशैं तनावमै बित्यो, तिहार मनाउने आधार छैन। यस्तै अवस्था भए पनि साथी सङ्गीसँग भेला भएर नाच्दै गाउँदै दुःख पीडा बिर्सनु पर्ला कि भन्ने मनसायमा छन् उनीहरू। यद्यपि बाढी पहिरोले मन मस्तिष्कमा दिएको पीडा र चोट बिर्सन सक्ने अवस्था भने पटक्कै छैन।
तिहारको लागि चाहिँ दिमागको राम्रो ढक्क नै खुलेको छैन, घरबारै भत्किसकेपछि होइन। अब तिहार मनाउन चाहिँ यसरी सबै साथीभाइसँग घोलमेल गर्दा जुल्दा यसो गर्दाखेरि चाहिँ तिहार चाहिँ मान्न सकिएला जस्तो।
सरकारले पाँचथरलाई बाढी पहिरोबाट अति प्रभावित अर्थात् सङ्कटग्रस्त क्षेत्रमा त राखेको छ, तर यो बेलासम्म यहाँका प्रभावित क्षेत्रमा पुनर्निर्माण र पीडितहरूको पुनर्स्थापनाका लागि काम सुरु भएको छैन। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।